परमेश्वरलाई अनि आराधना गर्न, महिमा गर्नको निम्ति हामी फेरि पनि एउटा अर्को भजनलाई हामी गाउनेछौँ। यसलाई पनि सबैजना मिलेर स्वर मिलाएर अनि प्रभुलाई चाहिँ हामी यो भजनद्वारा पनि महिमा चढाउनेछौँ। आमेन। हामी सुरु गर्नेछौँ भजनलाई, सबैजना गाउनेछौँ।
आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा। सम्झनुहोस् मलाई, प्यार गर्न तपाईँलाई, सिकाउनुहोस् मलाई, प्यार गर्न तपाईँलाई। प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा। समाति मेरो हात, राख्नुहोस् मलाई साथ, समाति मेरो हात, राख्नुहोस् मलाई साथ। जीवनको ज्योति चम्काउनुहोस् मलाई, जीवनको ज्योति चम्काउनुहोस् मलाई। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा।
प्रभुलाई महिमा भएको होस् है। आउँदछु तपाईँको चरणमा अनि पर्दछु तपाईँको शरणमा। आज हामी प्रभुको शरणमा पर्नको निम्ति अनि उहाँसँग बातचित गर्नुको निम्ति हामी भेला भएका छौँ। अनि हामीले धेरै भजन कोरसहरू पनि गायौँ। अनि प्रभुको भजन कोरसहरू हामी जति पनि गाउँछौँ, हामीलाई चाहिँ अनि गाइराख्ने मन लाग्छ है। यसकारण अब हामी भजन कोरसलाई हामी यतिमै राख्नेछौँ र यस समय घडीमा भने हामी प्रभुलाई महिमा गर्नुको निम्ति वर्सिपको समयमा हामी आइपुगेका छौँ। अनि जसै सेकेन्ड भर्सले भनेको छ है, पापको बोझ छ जीवनमा हटाइबस्नुहोस् हृदयमा। अनि प्रभु चाहिँ हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। आमेन। यस कारणले हामीले भजनको द्वारा, कोरसद्वारा अनि प्रभुलाई समर्पण गर्ने कुराहरू है, जीवन समर्पण गर्ने कुराहरू, पापलाई हटाउनु पर्ने कुराहरू अनि प्रभु हाम्रो हृदयमा आउने कुराहरूलाई अनि भजन लेखकले पनि है जुन तरिकाले लेख्नुभयो त्यही तरिकाले हामीले चाहिँ प्रभुलाई गाएर उहाँको महिमा गरेका छौँ। आमेन। हो भने हामी वर्सिपको समयमा हामी जानेछौँ र वर्सिपमा जानुभन्दा पहिला तपाईँहरूलाई हामी सबैको निम्ति है बाइबलको धर्मशास्त्र बाइबलबाट हामी केही वचनका पदहरू हामी पढ्नेछौँ। अनि प्रभुलाई अनि त्यो वचनद्वारा पनि प्रभुले हामीलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ वचनमा पनि उहाँले के गर्नुभएको छ त हामीलाई अनि वचनमा पनि यो कुराहरू दिनुभएको छ। अनि उत्पत्तिको पुस्तकमा जब हामी हेर्दछौँ 1:27 भने त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको कुराहरू छन् है। जसरी अघि हामीले चाहिँ भजनमा गाएका छौँ त्यसरी नै यहाँ उत्पत्ति 1:27 चाहिँ यसो लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। प्रभुले चाहिँ हामीलाई सृष्टि गर्नुभएको अनि हाम्रो सृजनहार है, हामीलाई सृष्टि गर्ने परमेश्वरलाई अनि चाहिँ हामी अनि यस ठाउँमा भेला भएर अनि उहाँको महिमा गर्नुको निम्ति अनि हामी भेला भएका छौँ। हाम्रो सृष्टिकर्तालाई चाहिँ हामीले अनि पूर्ण रूपले है, सारा मनले, सारा शक्तिले, सारा आदर महिमा भक्तिको योग्य परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई सृष्टि गर्नुभयो। आमेन। उत्पत्ति 1:27 हामीले देख्यौँ, त्यहाँ उहाँले चाहिँ हामीलाई नर र नारी नै गरिकन है आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। के हामी परमेश्वरलाई महिमा दिन तयार छौँ? आमेन। हामी चाहिँ परमेश्वरलाई महिमा दिन अनि तयार छौँ, किनकि उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ त? सृष्टिकर्ता हुनुहुन्छ। हामीलाई बनाउने परमेश्वर चाहिँ प्रभु नै हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ हामी धन्यवादका भेटी दिने बेला भएको छौँ। अनि यसै गरिकन हामी यशैया 43:7 हेर्छौँ भने उहाँले चाहिँ हामीलाई सृष्टि किन गर्नुभयो भनेपछि, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु र जसको आकार मैले नै रचेँ र बनाएँ। आमेन। उहाँद्वारा बोलाइएका होला, प्रभुले हामीलाई विभिन्न जात जातिमा के गर्नुभयो त? सृष्टि गर्नुभयो है। तर उहाँद्वारा बोलाइएका आज कतिजना हामी यहाँ छौँ है। विभिन्न नेपालको हामी हेर्छौँ भने 77वटै जिल्लाबाट होला है, 77वटै हामी 7 प्रदेशबाट, 77वटै हामी जिल्लाबाट यहाँ छौँ। विभिन्न कास्टमा, विभिन्न उसमा प्रभुले चाहिँ सृष्टि गर्नुभयो। तर प्रभुले चाहिँ के भन्नुभएको छ त? बोलाइएका, तपाईँ र हामी चाहिँ बोलाइएको जातिहरू हौँ। आमेन। उहाँले चाहिँ उहाँको महिमा गर्नुको निम्ति हामीलाई बोलाउनु भयो। आमेन। यसैको हामी आज 43:21 पदमा हेर्छौँ भने त्यहाँनिर यसो लेखिएको छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। उहाँको प्रशंसा घोषणा गर्नुको निम्ति आज विश्राम दिन तपाईँलाई र मलाई शुक्रबारको दिनमा है, साउदी अरबमा शुक्रबारको छुट्टी हुने गर्दछ। अनि त्यस दिनमा चाहिँ प्रभुले हामीलाई के गर्नुभएको छ त? टाढा नजिकबाट एकत्र उहाँको महिमा गर्नुको निम्ति। आमेन। अनि प्रभुले चाहिँ हामीलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो। अनि के को निम्ति त? उहाँको नाउँद्वारा बोलाएर अनि उहाँलाई चाहिँ महिमा गर्नुको निम्ति है उहाँले चाहिँ हामीलाई आज यस ठाउँमा भेला गर्नुभएको छ। यस समय हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। अनि यो समय भनेको प्रभुसँग माग्ने समय चाहिँ होइन। यो समय भनेको प्रभुलाई अति नै मनपर्ने समय, जसको निम्ति चाहिँ उहाँले के गर्नुभएको त? आफ्नो प्रशंसा घोषणा गरोस् भनेर हामीलाई सृष्टि गर्नुभएको। त्यस कारणले हामी आफ्नो पाउमा खडा भएर आजको दिन अनि हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, हाम्रो निम्ति आफ्नो जीवनलाई समर्पण गर्ने परमेश्वरलाई हामी अनि महिमा दिनको निम्ति भेला भएका छौँ। हाम्रो आत्मिक आँखाले चाहिँ प्रभुलाई हामी देख्नेछौँ भने हाम्रो शरीरका आँखाहरूलाई हामी यस समय घडीमा बन्द गर्नेछौँ र केही भजन कोरस गाउँदै हामी परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। अनि हामी स्वतन्त्र भएर अनि प्रभुको महिमा गर्नुको निम्ति अनि प्रभुले हामीलाई आज यो संसारबाट अनि ठाउँ ठाउँबाट हामीलाई के गर्नुभएको छ, चुनेर यस ठाउँमा भेला गर्नुभयो। अब हामी कोरसलाई गाउँदै अनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि केही कुरा हामी माग्ने छैनौँ, उहाँलाई अर्पण गर्ने कुराहरू छ। अनि हामी स्वतन्त्र हुनेछौँ अनि प्रभुलाई हामी महिमा चढाउनेछौँ।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले।
तपाईँको नामको हामी महिमा गर्दछौँ। धन्यवाद पिता तपाईँलाई जीवनको बलिदान दिनुभयो।
हामी
धन्यवाद, धन्यवाद। ओ पिता तपाईँलाई धन्यवाद। हालेलुया, धन्यवाद। अनि हामी तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको महिमा गर्दछौँ, प्रशंसा गर्दछौँ। धन्यवाद छ तपाईँको। ओ पिता तपाईँलाई धन्यवाद। धन्यवाद। हाम्रो जीवनमा हालेलुया। फेरि पनि हामी परमेश्वरलाई उचाल्नेछौँ अनि जोरको साथ हात उचाल्दै अनि आफ्नो ओठ मुखहरू खोल्दै अनि आवाजहरू खोल्दै अनि हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। प्रभुलाई हामी उचाल्नेछौँ यो समयबाट फेरि पनि।
उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई,
सबैले,
हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ,
सबैले,
हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमित थुमालाई,
सबैले,
हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
धन्यवाद।
हामी प्रशंसा साथ तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। हाम्रो वचनको साथ प्रभु तपाईँलाई उचाल्दछौँ प्रभु। हाम्रो भजनद्वारा प्रभु तपाईँलाई उचाल्दछौँ प्रभु। हामी तपाईँलाई
धन्यवाद छ तपाईँलाई, धन्यवाद।
हामी
धन्यवाद।
तपाईँलाई
धन्यवाद।
परमेश्वर,
सृष्टि गर्नुभयो, तपाईँको महिमा गर्नको निम्ति, तपाईँको प्रशंसा घोषणा गर्नको निम्ति।
रोगी बिरामीहरूलाई निको र चङ्गाइ गर्नुभयो।
धन्यवाद छ।
प्रभु
धन्यवाद।
तपाईँको नामलाई उचाल्दछौँ।
हालेलुया।
प्रशंसा गर्दछौँ। तपाईँको नामलाई उचाल्दछौँ। उच्चका परमेश्वर हुनुहुन्छ। तपाईँ एकमात्र उच्चका परमेश्वर हुनुहुन्छ। जीवनको चट्टान, मभन्दा पनि मिठो तपाईँ। किनभने तपाईँ महिमित हुन जीवित येशू हुनुहुन्छ। साँच्चै नै तपाईँको प्रेम हामीमाथि प्रकट गर्नुभयो। हामी जस्तो तुच्छ र पापीहरूको माझमा तपाईँले प्रकट गर्नुभयो तपाईँको प्रेम। साँच्चै नै तपाईँको प्रेम साँच्चै नै अमूल्य अनि महान प्रेम हुनुहुन्छ। तपाईँको प्रेम हाम्रो यो जीवनभन्दा पनि मूल्यवान छ। अनि त्यो मभन्दा पनि गुलियो अनि त्यो पानीको गहिराइभन्दा पनि झन् गहिरो प्रेमले हामीलाई बाँध्नु भएको छ। आज त्यो प्रेमलाई हामी कसरी भुल्न सक्छौँ? आज त्यो प्रेमको निम्ति तपाईँलाई म उचाल्दछु।
पवित्र आत्मा
साँच्चै नै तपाईँलाई म प्रशंसा महिमा चढाउँदछु।
उपस्थितिमा,
हृदयका भेटीहरू दिँदछु तपाईँलाई।
पवित्र आत्माको उपस्थितिमा हामी शान्त रहनेछौँ अनि हामी शान्त हृदयले हामी परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ।
तपाईँलाई उचाल्दछु। साँच्चै नै हामीले गर्नुभएको स्तुति महिमा प्रशंसाबाट तपाईँ आनन्दित र उत्साहित हुनुहुन्छ।
हामी शान्त रहनेछौँ। पवित्र आत्माको उपस्थितिलाई हामी महसुस गर्नेछौँ।
ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु सबै कुराको निम्ति।
अनि प्रभुले भन्नुभएको छ वचनमा, जहाँ दुई कि तीन मेरो नाममा भेला भयो भने म त्यस ठाउँमा उपस्थित हुनेछु। आज प्रभुको आत्मा चाहिँ हाम्रो बिचमा हुनुहुन्छ।
बिचमा हुनुहुन्छ हामी विश्वास गर्दछौँ।
अनि यो शान्तिको आत्मालाई हामी, शान्तिको हृदयलाई हामी, उहाँको आवाजलाई हामी सुन्नेछौँ।
पिता, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। धन्यवाद छ, विश्वास गर्दछौँ परमेश्वर।
र हामी बुझ्नेछौँ पवित्र परमेश्वरलाई।
पिता, पुत्र, पवित्र आत्मा,
किनकि आराधना, महिमा, स्तुति, प्रशंसा र भक्तिका योग्य हाम्रो परमेश्वरको आत्मालाई हामी आदर गर्नेछौँ।
पवित्र आत्मा प्रभु येशू
हामी शान्त भएर प्रभुको त्यो मधुर स्वरलाई हामी सुन्नेछौँ।
उचाल्दछौँ तपाईँको सुन्दर उपस्थिति, पवित्र
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हाम्रो परमेश्वरलाई हामी हृदयको अन्तःकरणबाट आदर गर्नेछौँ, प्रशंसाका भेटी चढाउनेछौँ।
हाम्रो पापको निम्ति प्रायश्चित गरेर हामी तपाईँलाई आदर
उहाँको विश्राम भेटको दिनमा तपाईँ पवित्र परमेश्वरले प्रभु हामीलाई ठाउँ ठाउँबाट विभिन्न अनि प्रभु ठाउँबाट तपाईँले हामीलाई यस ठाउँमा भेला गर्नुभयो।
प्रभु, परमेश्वरले हामीलाई तपाईँको तपाईँको महिमाको निम्ति, तपाईँको नाम उचाल्नको निम्ति पवित्र आत्मा परमेश्वर जिउनेको निम्ति तपाईँको बीचमा दिनुहुन्छ।
धन्यवाद पिता, तपाईँ पवित्र परमेश्वरलाई।
तपाईँलाई हामी हृदयको अन्तर्हृदयबाट धन्यवाद दिँदछौँ प्रभु येशू।
हाम्रो सम्पूर्ण हृदयले, हाम्रो सारा मनले, सारा शक्तिले, सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदछौँ प्रभु।
हालेलुया। येशू
तपाईँ मात्र आराधना, स्तुति, प्रशंसा र भक्तिको योग्य परमेश्वर हुनुहुन्छ पिता, जसले हामीलाई हाम्रो निम्ति स्वर्गको सबै वैभव त्यागेर आउनुभयो प्रभु, अनि हाम्रो निम्ति जीवनको बलिदान दिनुभयो।
महिमाको योग्य हुनुहुन्छ प्रभु येशू। पिता,
मृत्युमा पुगेको हाम्रो जीवनलाई आफ्नो जीवनको बलिदानद्वारा प्रभु फेरि तपाईँले अनन्त जीवनमा हामीलाई डोर्याउनु भयो। त्यो मृत्युका बन्धनबाट तपाईँले हामीलाई स्वतन्त्र गर्नुभयो प्रभु। धन्यवाद तपाईँ पवित्र परमेश्वरलाई। तपाईँको महिमा होस् प्रभु, तपाईँको स्तुति होस्।
हालेलुया। येशू
हो पिता, तपाईँले
नाम
आफैले दुःख कष्ट सहनुभयो, आफै तपाईँ हाम्रो निम्ति रित्तिनु भयो प्रभु, आफै तपाईँ हाम्रो निम्ति दोस्याइनु भयो प्रभु, अनि आफै हाम्रो निम्ति दण्डित हुनुभयो प्रभु।
हालेलुया। तपाईँको नाम, तपाईँको नाम।
धन्यवाद पिता, तपाईँले हाम्रो निम्ति जुन दुःख कष्ट पीडा तपाईँले उठाइदिनु भयो प्रभु, आज ती दुःख कष्ट पीडा हामीले सहनु पर्थ्यो, तर तपाईँले हामीलाई त्यो धेरै प्रेम गर्नुभयो प्रभु।
हालेलुया।
अनि तपाईँले त्यो दुःख कष्ट सहजै हाम्रो निम्ति स्वीकारिदिनु भयो प्रभु। धन्यवाद पिता तपाईँलाई। हाम्रो जीवनबाट प्रभु धन दौलत हिरा मोती सुन चाँदी हामी केही दिन सक्दैनौँ प्रभु, तर हाम्रो मनबाट, हाम्रो हृदयबाट निस्केका महिमाका भेटी हामी तपाईँमा समर्पण गर्दछौँ, तपाईँलाई चढाउँदछौँ प्रभु येशू।
हालेलुया। येशू पवित्र आत्मा, केवल हृदयलाई लिएर हामी तपाईँको उपस्थितिमा तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु येशू। पवित्र परमेश्वर, महान दयालु अनुग्रहकारी परमेश्वर तपाईँ।
तपाईँको नामलाई उचाल्दछौँ प्रभु। धन्यवाद पिता, तपाईँले हामीलाई लाखौँ करोडौँ मानिसहरूको बिचबाट तपाईँले हामीलाई चुन्नु भएकोमा हामी तपाईँलाई लाखौँ लाख धन्यवाद भेटी दिँदछौँ
धन्यवाद प्रभु। ओ येशू, तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँले हाम्रो पाप, हाम्रो अधर्म धुनलाई ती अनगिनत कोर्राको चोट तपाईँले सहनुभयो।
यस
हाम्रो पाप अधर्म धोइ पखालिकन अनन्त जीवन र मुक्तिको मुक्तिधामताको वस्त्र तपाईँले स्वर्गमा सञ्चय गरी राखिदिनु भयो प्रभु। धन्यवाद पिता तपाईँलाई हाम्रो वास्ता अनि हाम्रो फिक्री गर्नुभएको निम्ति हामी धन्यवाद दिँदछौँ। हालेलुया। धन्यवाद छ पिता तपाईँलाई। यो बिहानीको समयमा प्रभु हाम्रो हृदयका अन्तर्सनका भेटीहरू तपाईँको चरणमा हामीले समर्पण गरेका छौँ, तपाईँलाई चढाएका छौँ प्रभु।
ओ येशू, सुन्दर दिन तपाईँले हामीलाई प्रभु, तपाईँले हामीलाई रिझाउनु
साँच्चै नै तिनी स्वर्गमा सुगन्धित धूप जस्तै प्रभु अनि भएको छ। तपाईँ अति आनन्दित हुनुभएको हामी विश्वास गर्दछौँ।